अब यी काङ्ग्रेस एमाले माओवादीका नेताहरूले अराजक तत्त्वहरूलाई बिचरा लुटेका पैसा फ्याँकिदिँदै हड्डी मासु खाएर हड्डी फाले चाहिँ फाल्दाखेरि बाटा बाटा रडाको मचाउने हिँडिहाने यी झोला बोकेर झोला तुम्मीहरू। अनि तिमीहरूले राजीनामा मागे हौ बालेन शाहको, काङ्ग्रेस र एमालेको संयुक्त सरकार जस्तो माने हौ राजीनामा दिनलाई। हामीले बनाएको सरकार हो, हामीले 5 वर्ष होइन 10 वर्ष साथ दिएर हामीले देश बनाउने हो, देशका व्यथिति अन्त गर्ने हो, भ्रष्टाचारीहरूलाई खतम गर्ने हो। यी अपराधीहरू विभिन्न चाहिँ सरकारी कार्यालयमा बसेर जनतालाई ठग्ने, जनतालाई लुट्ने, देशलाई लुट्ने काम गरिरहेका अपराधीको विनाश गर्नलाई उदाएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। तिमीहरूले राजीनामा माग्दैमा अनि तिमीहरूले चाहिँ नि पुत्ला जलाउँदैमा मन्त्री पद छोडेर लखरक्कै हिँड्छन् र त्यहाँबाट आएर बसौँला, मन्त्री होम्ला, शासन गरौँला भन्ने सोचेको छौ। अब तिमीहरूले सपना पनि नदेख, तिमीहरूले सङ्गठन बलियो बनाउँदै गए पनि अब तिमीहरूको सङ्गठनमा कोही पनि आउँदैन। रापाका चोर्ने ठाउँ पाएन भने गएर तिमीहरू कहाँ मिसिएलान् काङ्ग्रेस एमाले माओवादीका पार्टीमा चोर्नको लागि राम्रो मान्छे त जाँदैन। चिनिसक्यो, 35 वर्ष हेरिसकेको हो तिमीहरूले कतिको विकास गर्दा रहेछौ पुराना पार्टी काङ्ग्रेस एमाले माओवादीहरूले भन्ने हामीले छर्लक्क देख्यौँ। अब तिमीहरू सत्तामा आए पनि देश बेच्ने हो, जनता मार्ने हो, तिमीहरूले केही गर्दैनौ। पुराना पार्टीहरू काङ्ग्रेस एमाले माओवादीका यो तिमीहरूका चम्चाहरू बाटा बाटा यो गिद्धेनी गर्न नपठाऊ, किनभने तिमीहरूको पार्टीको आफ्नो पार्टीको इज्जत राख्नको लागि सही मान्छे छौ भने आफ्नो ठाउँमा बस। तर तिमीहरू सही त कसरी हुन सक्छौ र काङ्ग्रेस एमाले माओवादीहरू? तिमीहरू त अपराधी नै हौ, देश र जनताको लागि महाका ठुला अपराधी हौ तिमीहरू तीन पार्टी। अनि चाहिँ नि बालेन शाहको राजीनामा अनि त्यसपछि रवि लामिछानेलाई र बालेन शाहलाई लडाम्ला भन्ने ला, तिमीहरू जस्तो बेकुफ छैनन् नि उनीहरू। तिमी काङ्ग्रेस एमाले माओवादीको लिडर जस्तो बेकुफ बालेन शाह रवि लामिछाने होइन। यसरी लडेर फुटाउनै थियो भने बालेन शाहलाई प्रधानमन्त्रीको पद चाहिँ नि दिन्छ भनेर पहिल्यै चुनाव हुनुभन्दा पहिल्यै घोषणा गर्थेनन् रवि दाईले। तिमीहरू जस्तो पाखण्डी लुट्ने चोर काङ्ग्रेस एमाले माओवादीका भ्रष्टाचारी जस्तो माने हौ रवि दाईलाई। रवि दाई त्यस्तो मान्छे हुँदै होइन। तिमीहरूले आरोप लगाएर रवि दाईलाई नराम्रो बनाएर तिमीहरूले खेदो खन्यौ नि, रवि दाई त्यस्तो मान्छे हुँदै होइन। रवि दाई एउटा इमान्दारी एकदम बुद्धिजीवी मान्छे हो, हामीले चिनेका छौँ राम्रोसँग। अनि रवि दाईले बालेन शाहलाई लत्याएर भारतमा गएछ। अनि चाहिँ नि त्यो दुर्गा प्रसाई नामको त्यो लोनली खा त्यो बदमासले आज भन्दै थियो कि के भन्छ उहाँको चाहिँ नि सिडिओलाई कसलाई चाहिँ नि गएर मलाई मन्त्री बनाइदिनु भनेपछि यहाँ बालेन शाहलाई एउटा फोन आउँछ, त्यहाँबाट चाहिँ नि ऊ भइहाल्छ ल्याएर हेर। त्यस्तो विचार घटिया मान्छेले त घटियै जो सोच राख्दो रहेछ के। भनेपछि तिमीहरू घटिया मान्छेले रवि लामिछानेलाई हामी जस्तै घटिया बनाउँछौँ भन्ने सोचे होला। रवि लामिछाने बहुत राम्रो मान्छे हो। त्यसपछि तिमीहरूले रवि लामिछानेको खैरो खनेर न तिमीहरूले जित हासिल गर्छौ न रवि लामिछानेलाई हार हासिल हुन्छ। रवि लामिछाने एउटा पावरफुल मान्छे हो, एउटा इमान्दारी मान्छे हो। अनि उसले आफ्नो सत्कर्मले अगाडि बढेर देश र जनताको लागि गरेको क्रियाकलापले यो रिजल्ट हामीले राम्रोसँग देखेका छौँ। देश बनाउनु पनि रवि लामिछानेकै कारणले देश बन्छ हाम्रो नेपाल, हामीले आशा गरेर बसेका छौँ। रडाको नमच्चाओ, बाटा बाटा गएर दुई पैसामा बिकेर इमान्दारिता छैन, गरिखाने एउटा समयको सदुपयोग छैन तिमीहरू जस्तो अपराधीहरू अनि चाहिँ नि राजीनामा दिन्छन् र कसलाई ल्याएर प्रधानमन्त्री बनाउँछौँ भन्ने लाग्छ तिमीहरूलाई। अब पनि देश हामीले छोडिदिन्छौँ तिमीहरू काङ्ग्रेस एमाले माओवादी जस्ता अपराधीका हातमा। हामी नेपाली जनता बेकुफ छौँ छैनौँ नि। जय बालेन जय रवि। अब 10-15 वर्ष बकाइदा साथ दिन्छौँ, लड्न जान परे पनि सरकारको तर्फबाट हामी पनि बाटामा उत्रिन तयार छौँ। धेरै चाहिँ नि यो चुरीफुरी झिकेर नेपाललाई गन्दगी, यसै पनि अराजक र गन्दगी असुरक्षित बनाउँदै आएको नेपाललाई अब पनि ठेगानमा बस। बालेन सरकारलाई यो अनुरोध छ, बाटा बाटा आउनेलाई डन्नै डन्नाले छाला निस्किने कुटेर यो पुलिसलाई चाहिँ नि कुट्नको लागि चाहिँ नि पुलिसले यो बाटामा अराजक मचाउन आउनेलाई छाला काट्नेहरू कुट्नको लागि के भन्छ अरे अनुमति दिनको लागि विनम्र अनुरोध गर्छ। पुलिस दाजुभाइ हो, देश बनाउने समय आएको छ।
बाटामा जाने रोडाबाजीमा आएर अराजक मचाउनेलाई सोठै सोठाले खुट्टा भाँचिने अरे, खुट्टा भाँचिने ठोक। बल्ल हामीले पुलिसलाई सपोर्ट गर्छौँ। जय नेपाल प्रहरी। ठोक भाइ हो, यो बाटामा आछन् नि यिनी, यिनको चाहिँ नि ढाड भाँचिने अरे र हातको हड्डी, खुट्टाको कम्मरको हड्डी भाँचिने अरे। ठोक, हामीलाई हेर्न मजा आउँछ।